3, 2, 1.
सबैजनालाई स्वागत छ कलाकार भाइ च्यानलमा। आजको च्यानलमा नेपालको प्रसिद्ध शक्तिशाली शक्तिपीठ पलाञ्चोक भगवती माताको बारेमा म भिडियो बनाइरहेको छु। माता पलाञ्चोक भगवती नेपालको दुर्लभ र प्रसिद्ध शक्तिपीठ हो। काठमाडौँबाट 40 किलोमिटरमा अवस्थित माताको यो मन्दिर नेपालको काभ्रे पलाञ्चोक स्थित काभ्रेमा स्थित रहेको छ। देवी साक्षात् भगवतीको मूर्ति हुनुहुन्छ र उहाँलाई साक्षात् भगवतीको स्वरूपमा पूजा गरिन्छ। नेपालको सबैभन्दा धेरै हात भएको र सुन्दर मूर्ति पलाञ्चोक भगवती माताको रहेको छ। मातालाई स्थानीयले पूजा गर्दछन् भने यहाँ बलि दिएर मातालाई प्रसन्न गरिन्छ। मातालाई बलि दिने परम्परा पहिलादेखि नै रहेको पाइन्छ। पलाञ्चोक भगवती मातालाई भाकल गरेर बलि दिएमा मनोकामना पुरा हुने भन्ने विश्वास छ र भइरहेको छ। पलाञ्चोक भगवती माताको मूर्ति शिला शालिग्राम र कालो ढुङ्गामा निर्मित छ। माता पलाञ्चोक भगवती पहाडको वरिपरि सुन्दर र बाक्लो बस्तीमा बस्नुभएको छ अथवा बनाइएको छ। विशेष गरी शनिबार नवरात्रिमा यहाँ विशेष भिड लाग्दछ भने यहाँ मान्छेहरू नवरात्र शनिबार जस्तो दिनहरूमा पनि आउने गर्दछन्। यहाँ स्थानीय व्यक्तिद्वारा यहाँको मगर नेवारहरूद्वारा यो मन्दिर सञ्चालित छ, गुठीहरू जस्तै। र मन्दिरमा स्थानीय व्यक्ति, स्थानीय शिल्पकला, नेवारी शैलीले मन्दिर निर्माण भएको छ। स्थानीय अनुसार पलाञ्चोक भगवती देवीले चाहिँ भय, कष्ट र विपद असुरहरूको नाश गर्ने देवी मानिन्छ। पलाञ्चोक भगवती देवी साँच्चीकै देवीको साक्षात् स्वरूपमा हुनुहुन्छ र जब भगवती मातालाई पूजा गरिन्छ तब मान्छेको चाहना इच्छा पुरा हुने भन्ने किंवदन्ती विगतदेखि अहिलेसम्म आइरहेको छ। र यो मन्दिर नेपालको सबैभन्दा दुर्लभ र प्राचीन मन्दिर हो भने उग्र र शक्तिशाली शक्तिपीठ हो। यहाँ योगी तन्त्र मन्त्र साधना गर्ने व्यक्तिहरू भगवती माताको मन्दिरमा साधना गर्न जान्छन्। यो मन्दिरले विविध र ऐतिहासिक कुराहरू यहाँनिर पाउन सकिन्छ। यहाँ विशेष गरी शनिबार, नवरात्र र महिनै पछि नयाँ वर्षहरू जस्तो कुरामा धेरै भिड लाग्छ। माता पलाञ्चोक भगवती मन्दिर हिमाल तल खोला र पहाडको टुप्पोमा रहेको यो मन्दिर हो र यो मन्दिरमा स्थानीय व्यक्तिहरूले मन्दिरलाई संरक्षण गरेको पाइन्छ। र यसरी देवीलाई सम्झेर श्रद्धा भाव प्रकट गर्ने र देवीकोमा दर्शन गर्ने र मनैदेखि देवीलाई पुज्ने हो भने देवीले मान्छेको इच्छा चाहना भाकल पुरा गरी देवी प्रसन्न हुने र व्यक्तिको चाहना इच्छा पुरा हुने किंवदन्ती विश्वास छ र यो पनि रहिआएको छ। र यो नेपालको सबैभन्दा दुर्लभ प्राचीन शक्तिपीठ हो। यो शक्तिपीठमा एकदम उच्च शक्ति रहेको छ र यो मूर्ति चाहिँ एकदम सुन्दर, एकदम कलाकृति शिल्पकलामा आधारित छ। हातै हातले माताको बनावट भएको छ र वरिपरि घन्टी, त्रिशूल बलि दिने ठाउँ रहेको छ भने खण्ड खण्ड भएर माताको मन्दिरको माथि शिर बनाइएको छ। र माता पलाञ्चोकी भगवती माता प्रकृतिसँग निकट रहेर बस्नुभएको छ भने लाखौँ भक्तजनहरू यहाँ आएर दर्शन गर्ने, आफ्नो विशहरू माग्ने कुराहरू गर्दछन्। र जसले सच्चा मनले मातालाई विश्वास गर्छ, पुज्छ, उहाँले यो कुराहरू पुरा गर्नुहुनेछ।
र तन्त्र मन्त्र जप ध्यान साधना गर्ने व्यक्तिहरू नि गएर माताको साक्षात्कार दर्शन गर्नेछन् र माता एकदम नवरात्र र ठुल्ठुलो स्थानीय जात्रा पर्वमा उग्र रूपमा देखा पर्नुहुन्छ भन्दै म हजुरहरूलाई यति कुरा राख्दै लाइक, सेयर, सब्सक्राइब सबैले गर्नुहोला भन्दै छुट्टिन्छु।